अहिले यो सडकमा देखिएको आन्दोलन चाहिँ त्यहाँका धरतीपुत्रहरूको होइन। नागरिकता भनेको अधिकारको कुरो हो, आन्दोलन गरेर नागरिकता पाइन्छ। नागरिकता भनेको अधिकारको कुरो हो, आन्दोलन गरेर नागरिकता पाइन्छ। हामी सिडिओ कार्यालयमा जाँदैनौँ, सिडिओ कार्यालय घर घरमा गएर नागरिकता दिनु पर्यो भन्दैछ नि अहिले। हेर्नुहोस्, घर घरमा गएर सिडिओ घरमा गएर नागरिकता दिने रे।
भोलि यसले विकराल रूप लियो भने
कसरी लिन्छ? विदेशीले नेपालमा नागरिकता लिन पाउँछ भने?
बारम्बार आन्दोलन चलिरहेछ, उनीहरूले उग्र रूप लिए भने त
होइन, यो होइन, यो तपाईँले यसलाई होइन, यसलाई बढाउने प्रयास नगर्नुहोस्। भारतमा नेपाली 38 लाख छन् असम र मेघालयमा। 1950लाई कट अफ इयर माने उनले। त्यस पछाडि एकजना नेपाली नागरिकता दिएको छैन, रासन कार्डको भरमा बस्नु परेको छ। हजुरबाउको पनि समस्या छ अरे, बाउको पनि समस्या छ अरे, छोराको पनि समस्या, त्यस्तो हुन्छ? भारतमा त नागरिकता चाहियो भनेर ती नेपालीहरूले आन्दोलन गर्यो भने नि दैनिक 1 लाख नेपाली मारिदिन्छ भारत। संसद भवन घेर्न दिने, आन्दोलन गर्न आउन दिने, बिहार कटाउनुपर्छ यिनीहरूलाई त। बिहारीलाई नेपालमा नागरिकता दिनुपर्ने, यस्तालाई टुँडिखेलमा झुन्ड्याउनुपर्छ। जसले बिहारी एजेन्डा बोकेर हिँडेका छन् यिनीहरूलाई टुँडिखेलमा झुन्ड्याउनुपर्छ। कृष्णप्रसाद भट्टराईले नागरिकता बाँड्दाखेरि 47 सालमा, 47-48मा त्यतिखेरै भनिएको छ, सम्झौता गरिएको छ, अब नेपालमा नागरिकताको समस्या समाधान भयो, अब बाँड्न पर्दैन भनेर त्यतिखेर भनिएको छ। हेर्नुहोस्, एक हप्ता नागरिकता बाँड्दाखेरि 27,000 चाहिँ नागरिकता बाँड्यो त्यति। त्यसमध्ये अधिकांश भारतीयले नागरिकता लिएर गए। भारतीयले नै मसौदा तयार गर्दै त्यतिखेर नेपालको नागरिकता कानुन भारतीयले 2009 सालमा सूर्यबहादुर थापाले त्यतिखेर 4 करोड खर्च गरेर बिहारीहरूलाई नेपाल, सूर्यबहादुर थापाले पहिला भोटर लिस्टमा नाम लेखाइयो, त्यस पछाडि नागरिकता बाँडियो। हेर्नुहोस् है, नेपाली महिला भारतमा बिहे गरेर जाँदाखेरि चाहिँ 7 वर्ष कुर्न पर्ने, भारतीय चेलीको निमित्त चाहिँ जसलाई नेपाली केटाले बिहे गरेर ल्याउँछ उसको निमित्त चाहिँ एक हातमा सिन्दुर एक हातमा नागरिकता। बिहारको मात्रै 12 करोड जनसङ्ख्या छ, नेपाल भने सिङ्गो देशको 3 करोड जनसङ्ख्या छ, त्यही भने 48 लाख त भारतीय भइसक्यो। श्याम शरणले भनेको, पूर्व राजदूतले, मैले भने होइन, यो जेएनयू को प्रोफेसर डाक्टर मुकेश कुमार सिंहले भनेको, how India seized the world भन्ने पुस्तकमा लेख्नु भएको छ उहाँले। आन्दोलन गरेर नागरिकता पाउनुपर्छ भनेर जुन आन्दोलन उठेको छ अहिले, प्रमाण पेश गर्नुहोस् अनि पाउनुहुन्छ भन्नुपर्छ हामीले। अनि तपाईँले र मैले भोट हालिदिने, ऊ नेता हुन्छ पछि, अनि ऊ मन्त्री प्रधानमन्त्री हुन्छ, अनि तपाईँ र म वंशजको नागरिकले उसलाई मान्दैन पर्ने, उसले तपाईँमाथि शासन गर्ने। 4-5 पटक नागरिकता बाँड्दा पनि यी समुदायलाई गुमराहमा राख्यो के, बोनाफाइड तराईका जनतालाई नागरिकता दिन उनीहरू चाहँदैनन्। 5-6 पटक नागरिकता बाँड्दा पनि विदेशीलाई मात्रै छानी छानी टाउको गरेर बाँडियो के। सरकारै कम्फर्टेबल छ भने अनि छानबिन आयोग गठन हुन्छ त अब? सरकारै कम्फर्टेबल छ भने अनि छानबिन आयोग गठन हुन्छ त अब? सरकारको उद्देश्य 72 लाख भारतीयलाई नागरिकता दिने हो अहिले। राजेन्द्र महतोको नि जन्म सङ्ग्रह, सीके राउतको नि जन्म सङ्ग्रह, विप्लवको नि जन्म सङ्ग्रह, हुँदा हुँदा रविन्द्र मिश्रको नि जन्म सङ्ग्रह। ल हेर्नुहोस् कस्तो भयानक छ। त्यसो हुँदाखेरि जन्म सङ्ग्रहको कुरा उठाइदिने र बुलेट होइन कि ब्यालेटकै आधारमा नेपाललाई चाहिँ भारतमा विलय गराउने। पर्सा जिल्लामा मिति 2076 फागुन 25 गते आइतबारको दिन पूर्व गाविस सचिव बिन्देश्वर शाह 2065 साल पछाडि नेपाल सरकार आयो। त्योभन्दा अगाडि श्रीपाँचको सरकार थियो नि। उहाँले चाहिँ के गर्नुभयो भने हामीले भिडियो कार्यालयमा नागरिकता फाँट भनेर देख्थ्यौँ, तर उहाँको चाहिँ घरको 5वटा कोठामध्ये एउटा कोठा चाहिँ नागरिकता फाँट, 5 नम्बरको कोठाबाट उहाँले नागरिकता बिक्री वितरण गर्ने। हेर्नुहोस्, भारतीयको निमित्त भारतीयहरूलाई ती जन्म दर्ता बनाइदिने, उहाँले विवाह दर्ता ती बनाइदिने। हेर्नुहोस् है, एक बाक्सा नागरिकता श्रीपाँचको सरकार भएको, जबकि त्यतिखेर नेपाल सरकार भइसकेको थियो, श्रीपाँचको सरकार लेखेको त्यो नागरिकताको कपी एक बाक्सा, 4 दर्जन चाहिँ 48वटा चाहिँ 40,000को दरले भारतीयलाई नाम साम सबै लेखेर छाप लगाएर ठिक्क बनाएर राखेको। हेर्नुहोस्, उहाँ आफै सिडिओ, उहाँ आफै शाखा अधिकृत, प्रोग्राम नै त्यहाँ भेट 5 नम्बर कोठामा हेर्नुहोस् है, उहाँको भारतीयलाई दिन ठिक्क पारेको 40,000को दरले बाँड्न तपाईँको बेच्न ठिक्क पारेको 48वटा नागरिकता भरेकै र बाँकी चाहिँ एक बाक्सा नागरिकता चाहिँ त्यहाँ फेला पर्यो।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। बारम्बार नागरिकताको सवाल उठिरहन्छ। आज यही विषयसँग सम्बन्धित रहेर हामीले कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नागरिकता विज्ञ हेमन्त सेढाई सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपालमा नागरिकता बाँडियो, धेरै पटक बाँडियो, आज पनि समस्या जहाँको त्यहीँ छ, फेरि पनि जनता सडकमा आइरहेका छन्। यो वास्तवमा यो खास के हो? यो
पहिलो कुरो त नागरिकता ऐन 2063 को लागि संशोधन गर्न बनेको संशोधन विधेयक 2075 सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलकै क्रममा छ अहिले। हेर्नुहोस्, टुङ्गो लागेको छैन। 121वटा संशोधन परेको थियो। 121वटा संशोधन मध्ये 7-8वटा संशोधन चाहिँ जो त्यहाँ परेको थियो त्यो चाहिँ राष्ट्रहित विपरीत थियो। भनेको संविधानमा जुन कुरा उल्लेख गरियो त्यो कुरा चाहिँ राष्ट्रहित विपरीत थियो। फेरि कुनै पनि कानुन चाहिँ लागू हुनको निमित्त संविधानमा लेखिसके पछाडि त्यसलाई कानुनको रूपमा पूर्ण रूपमा पाउनुपर्छ। त्यसले पूर्ण रूप भएपछि मात्र त्यो कानुनको रूपमा प्रयोग हुन्छ र त्यस पछाडि लागू हुन्छ, लागू हुन जान्छ। त्यस्तै यो संविधानको कुरा पनि, संविधानमा पनि नागरिकताको कुरा धारा 11 मा उल्लेख छ। यो पनि संविधानमा त उल्लेख भयो, तर कानुन बनेको छैन। कानुन नबन्दाको बखतमा यो काम चाहिँ पूर्ण रूपमा रोक्नुपर्छ, अहिले बाँड्न हुँदैन भनियो। तर त्यतिखेर पनि के भयो भने रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो। सर्वोच्चले कानुन बनाएर दिनु नागरिकता भनेर भन्यो, आदेश दियो। तर उहाँले परिपत्र मार्फत चाहिँ विदेशीलाई नागरिकता बाँडिदिनु भनेर उहाँले परिपत्र जारी गरिदिनु भयो। त्यस पछाडि यसको समस्या फेरि सिर्जना भयो। एक हप्ता नागरिकता बाँड्दाखेरि 27,000 चाहिँ नागरिकता बाँड्यो त्यतिखेर। त्यसमध्ये अधिकांश भारतीयले नागरिकता लिएर गए। त्यसो हुँदाखेरि के के संशोधन परेको थियो भन्दाखेरि यो प्रश्न बुझाउनुपर्छ। आज के भइरहेको छ भने जन्मसिद्धका सन्तानले वंशजको नागरिकता पाउनु पर्यो भनेर माइती घरमा आन्दोलन सुरु हुन थाल्यो। जबकि अन्तर्राष्ट्रिय अभ्यास के हो भने नागरिकता भनेको अधिकारको कुरो हो, आन्दोलन गरेर नागरिकता पाइन्छ? तपाईँले नागरिकता पाउनलाई आन्दोलन गर्नु पर्यो कहिले?
तर नेपालमा पर्यो।
हो, त्यो किन भयो भन्दाखेरि यी राजनीतिक दलका नेताहरूको होइन सत्तासँग तपाईँको सौदाबाजी गर्ने नागरिकताको विदेशी प्रभुको घुँडा समातेर झुक्ने प्रवृत्ति जुन भयो नि, त्यही अनुसार हिजो यो सबै परम्पराहरू कायम रहेर आयो। हेर्नुहोस्, 2007 सालको परिवर्तनपछि 9 सालमा नागरिकता कानुन बन्यो। भारतबाट विज्ञ विशेषज्ञहरू ल्याइयो त्यतिखेर नागरिकतामा कस्तो प्रावधान राख्नुपर्छ भनेर। भारतीयले नै मसौदा तयार गरिदियो त्यतिखेर नेपालको नागरिकता कानुन भारतीयले 2009 सालमा। त्यस पछाडि उनीहरूले आफ्नो फेभरमा कानुन बनाउँदै गए। हेर्नुहोस् है, नेपालको नागरिकता कानुन भारतीयले आफ्नो फेभरमा बनाउँदै गए।
नागरिकता चाहिँ नेपालको, फेभर चाहिँ इन्डियाको।
इन्डियाको हेर्नुहोस् है, उसको निमित्त सहज हुने हिसाबले भनेको बिहारीहरूलाई नागरिकता दिन सहज हुने हिसाबले उनीहरूले बनाइदिए। त्यस पछाडि 19 सालमा पनि त्यही भयो। 36 सालको जन्म सङ्ग्रहमा लाखौँ विदेशीलाई नेपालमा भित्राइयो। तत्कालीन व्यवस्थालाई जिताउनुको निमित्त सूर्यबहादुर थापाले त्यतिखेर 4 करोड खर्च गरेर बिहारीहरूलाई नेपालमा ल्याए, सूर्यबहादुर थापाले। त्यस पछाडि 46 सालको परिवर्तन भयो। 36 सालको जो भारतीयहरूलाई नेपालमा ल्याइयो, जन्म सङ्ग्रहमा मतदाता नावलिया नाम लेखाइयो। 46 साल पछाडि कृष्णप्रसाद भट्टराईले तिनीहरू सबैलाई नागरिकता बाँडे। हेर्नुहोस्, उल्टो अभ्यास, यो हुँदै हुँदैन कहीँ पनि। पहिला भोटर लिस्टमा नाम लेखाइयो, त्यस पछाडि नागरिकता बाँडियो। हेर्नुहोस् है, जबकि नागरिकता भनेको वितरणको वस्तु नै होइन। हामी तपाईँ म नागरिकता लिनको निमित्त बालिग भइसके पछाडि आवश्यक कागजात लिएर सिडिओ कार्यालयमा गएको हो कि होइन? सिडिओले जायज ठान्यो, तपाईँहरूमा नागरिकता दिएको थिएन, आन्दोलन गर्नु पर्यो परेन। तर यहाँ के भन्दैछन् भने अहिले हामी सिडिओ कार्यालयमा जाँदैनौँ, सिडिओ कार्यालय घर घरमा गएर नागरिकता दिनु पर्यो भन्दैछन् यहाँ अहिले। हेर्नुहोस्, घर घरमा गएर सिडिओ घरमा गएर नागरिकता दिने रे, बाँड्ने भने त्यही त हो नि। 219 मुलुकमा संसारमा भएका 218 मुलुकमा नागरिकता बाँडिँदैन यसरी। राजा रानीको जन्मदिनमा चक्लेट बाँड्ने चलन थियो पहिला स्कुलमा, सरकारी स्कुलमा, त्यही हो नागरिकता भनेको। चक्लेट बाँडे जस्तो बाँड्न मिल्छ? त्यसो हुँदाखेरि के के प्रावधानहरू यहाँ आयो भने अहिले हामीले 121वटा संशोधनमध्ये यो 7वटा संशोधन चाहिँ तत्काल चाहिँ खारेज गर्नुपर्छ। यो संशोधन चाहिँ हामीले चाहिँ यो राष्ट्रहित विपरीत छ, त्यस कारणले गर्दाखेरि यसलाई खारेज गरेर मात्रै यो नागरिकताको विधेयक चाहिँ अगाडि बढाउनुपर्छ भन्यौँ। त्यसमा नम्बर 1 मा हेर्नुहोस् है, अङ्गीकृत नागरिकताको प्राप्ति विदेशी महिलाको हकमा भनेको जो भारतबाट अथवा कुनै पनि देशबाट नेपाली नागरिकसँग बिहे गरेर आउँछन् उनीहरूको सन्दर्भमा यहाँ संशोधनमा के भनेर ल्यायो भने विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा र नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध स्थापित भएको निस्सा भनेर ल्यायो। हेर्नुहोस् है, अनि हामीले के भन्यौँ भने यसले पुगेन, कारबाही चलाएको निस्सा हुँदा त त्यो महिला त भारतको पनि नागरिक भइरहने भयो कारबाही मात्र चलाइरहँदा, त्यस कारणले गर्दा उसले त्यागेको निस्सा ल्याउनु पर्यो भारतको, अनि बल्ल नेपालमा नागरिकता दिन सकिन्छ। त्यही पनि भारतको जस्तै रेसिप्रोसिटीको आधारमा नेपाली महिला भारतमा बिहे गरेर जाँदाखेरि चाहिँ 7 वर्ष कुर्न पर्ने। हेर्नुहोस् है, 7 वर्ष कुरिसके पछाडि बल्ल प्रोसेस गर्न पाउँछ नेपाली महिलाले भारतीय केटासँग बिहे गरेर गयो भने भारतमा। र त्यस पछाडि अन्तिम 7 वर्ष, 7 वर्षको अन्तिम 1 वर्ष चाहिँ पुरै भारतमा बस्नुपर्छ नेपाली महिला, घर माइत गर्न पाउँदैन, नेपाल माइत आउनु पाउँदैन हो। तर भारतीय चेलीको निमित्त चाहिँ जसलाई नेपाली केटाले बिहा गरेर ल्याउँछ उसको निमित्त चाहिँ आएकै भोलिपल्ट नागरिकता, एक हातमा सिन्दुर एक हातमा नागरिकता, यो हुँदैन। हामीले कमसेकम 7 होइन, हामीले 14-15 वर्ष राख्नुपर्छ। किन भन्दा उसको 137 करोड जनसङ्ख्या छ, हामी जम्मा 3 करोड जनसङ्ख्या छ।
बिहारको मात्रै 12 करोड जनसङ्ख्या छ, नेपाल भने सिङ्गो देशको 3 करोड जनसङ्ख्या छ, त्यही भने 48 लाख त भारतीय भइसके। हिजो नै बाँडिसक्यो 48 लाख नागरिकता भारतीयलाई, 48 लाख। मैले भने होइन, यो श्याम शरणले भनेको, पूर्व राजदूतले। मैले भने होइन, यो जेएनयुको प्रोफेसर डाक्टर मुकेश कुमार सिंहले भनेको, how India seized the world भन्ने पुस्तकमा लेख्नुभएको छ उहाँले। Nepal in China foreign policy भन्ने पुस्तकमा लेख्नुभएको छ। बकाइदा 4 मिलियन। त्योभन्दा अगाडि पनि चाहिँ 8-9 लाखले त नेपाली भारतीयले नेपालमा नागरिकता लिइसकेका थिए। त्यस कारणले गर्दा नागरिकताको सन्दर्भमा हामी कठोर हुनुपर्छ, कमजोर होइन है। नागरिकता नीति योभन्दा पनि अझै हाम्रो जस्तो भूगोल भएको मुलुकलाई योभन्दा पनि अझै कठोर हुनुपर्छ, कमजोर होइन। आन्दोलन गरेर नागरिकता पाउनुपर्छ भनेर जुन आन्दोलन उठेको छ अहिले, प्रमाण पेस गर्नुहोस् अनि पाउनुहुन्छ भन्नुपर्छ हामीले, नेपाल सरकारले त्यही भन्नुपर्छ, एउटा कुरो। दोस्रो कुरो, जो तपाईँको बाबुको पहिचान हुन नसकेकोलाई वंशजको नागरिकता भनिएको छ त्यहाँ, त्यो भनेको के हो भने, ल मानौँ बाबुको पहिचान हुन सकेन, त्यो धेरै घटनाहरू छन् नेपालमा पनि होइन, 1000 2000 घटना छन् हेर्नुहोस् है। त्यसमा के हुन्छ भने यदि नेपाली नै बाबु छ भने त वंशजको नागरिकता दिन सकिन्छ, आमा पनि नेपाली बाउ पनि नेपाली छ भने समस्या छैन। तर बाउ विदेशी छ भने त संविधानले नै के व्यवस्था गरेको छ, अङ्ग्रेजी नागरिकता व्यवस्था चाहिँ गरेको छ यसले धारा 11ले, हेर्नुहोस् है संविधानले।
हो।
त्यसो हुँदाखेरि अब यहाँ के भन्यो भने बाउलाई लुकाइदिने, हेर्नुहोस् है, बाउ चाहिँ विदेशी तर लुकाइदिने नदेखाउने, अनि आमाले मात्र के घोषणा गर्ने भने सो घोषणा गरिदिने र बाउ चाहिँ पहिचान भएन भनिदिने, त्यो विदेशी बाउबाट जन्मेको छोराले नै वंशज नागरिकता दिलाउने। अनि तपाईँले र मैले भोट हालिदिने, ऊ नेता हुन्छ पछि, अनि ऊ मन्त्री प्रधानमन्त्री हुन्छ, अनि तपाईँ र म वंशजको नागरिकले उसलाई मान्दैन पर्ने, उसले तपाईँमाथि शासन गर्ने हो। यो प्रपञ्च ग्रान्ड डिजाइन भन्छ नि,
भनेपछि अहिले जुन आवाज उठिरहेको छ त्यो नागरिकता जुन जन्मका आधारमा तिनीहरूको छोराछोरीले वंशजको आधारमा नागरिकता पाउने जुन आन्दोलन भइरहेको छ त्यो दिनु हुँदैन।
यो विदेशीको निमित्त हो भने यो स्वदेशीको निमित्त होइन।
तर वास्तविक नेपाली पनि त तराईतिरका नागरिकहरू पनि त वञ्चित भएको अवस्था भन्ने कुरा आइरहेछ त।
मसँग छ त त्यो रेकर्ड, कहाँ यहाँ सडकमा आउनुपर्छ त, मैसँग छ नि त्यो रेकर्ड त। वास्तविक हेर्नुहोस्, वास्तविक जेन्युन तराईका नेपालीहरू, रैथाने धरतीपुत्रहरू, त्यहाँका डुम, चमार, मुसहर होइन लगायतका समुदायहरू चाहिँ जसले चाहिँ नागरिकता आजसम्म पनि देखेकै छैनन्।
वास्तविक के हो त्यो? किन देख्न पाएनन्?
हेर्नुहोस्, उनीहरूले सुकुम्बासी छन्, उनीहरूले नागरिकताको महत्त्वै बुझेनन् क्या, पहिलो कुरो। दोस्रो कुरो, 4-5 पटक नागरिकता बाँड्दा पनि ती समुदायलाई गुमराहमा राख्यो के। किन भन्दा तराईमा त राजेन्द्र महतोहरूले नागरिकता राजनीति गर्छन्। हेर्नुहोस्, राजेन्द्र महतो भनेको अङ्ग्रेज विदेशी हो त्यो, हेर्नुहोस्, नेपाली होइन नि राजेन्द्र महतो भनेको विदेशी हो नि, भारतको कोहरामा जन्मेको।
नेपाली होइनन्, तर म नेपाली नै हुँ भनेर ठोकुवा गरिरहेछन् त फेरि
नागरिकता देखाउनु पऱ्यो नि। ल मेरो अगाडि तपाईँले यसरी डिबेट गरेर लेख्नु न उहाँलाई। सर्लाहीको तपाईँको जिल्लामा त्यहाँ उनको नागरिकता लिएको गाविसमा गएर बुझ्दाखेरि कुनै पनि रेकर्ड भेटिएन, कुनै पनि। राजेन्द्र महतोले 2015 सालमा मङ्सिरको 4 गते जन्मेको व्यक्ति 2027 सालमा नागरिकता लिनुभएको छ। 12 वर्षमा कसैले नागरिकता पाउँछ? तपाईँलाई कति वर्ष कुर्नु पऱ्यो? 16 होइन? कसरी लियो उसले नागरिकता? किनेर लियो 11,000मा राजेन्द्र महतोले त्यतिखेर 11,000 तिरेको छ नागरिकताको निमित्त, किन्नको निमित्त। र उनले भन्दा पछाडि उनको बाउले नागरिकता लिएका छन्। बाउभन्दा पनि पहिला नागरिकता लिने मान्छे हो राजेन्द्र महतो। 2034 साल, सरी 2035 सालको चैततिर उहाँको बाउले नागरिकता लिएको छ। त्यस कारणले गर्दा समस्या छ, समस्या नभएको होइन। तर राजेन्द्र महतोहरूले चाहिँ के गर्छन् भने अङ्ग्रेज विदेशीहरूले चाहिँ तराईको राजनीति कब्जा गरिसके, बोनाफाइड तराईका जनतालाई नागरिकता दिन उनीहरू चाहँदैनन्। 5-6 पटक नागरिकता बाँड्दा पनि विदेशीलाई मात्रै छानी छानी टाउको बनाएर बाँडियो क्या। त्यही भएर त्यहाँका धरतीपुत्रहरू चाहिँ अहिले पनि नागरिकताबाट वञ्चित छन्। तर अहिले यो सडकमा देखिएको आन्दोलन चाहिँ त्यहाँका धरतीपुत्रहरूको होइन,
विदेशीहरूको।
अङ्गीकृत विदेशीहरूको जन्मसिद्ध झुट होइन, अङ्गीकृत हजुरबाउको पनि जन्मसिद्ध नागरिकता रे, सुन्नुहोस् है उहाँले भनेको, हजुरबाउको पनि जन्मसिद्ध नागरिकता, बाउको पनि जन्मसिद्ध नागरिकता, मैले नागरिकता पाइनँ।
तपाईँले प्रमाणसहित कसरी भन्न सक्नुहुन्छ?
ल हेर्नुहोस् कस्तो झुटो कुरा। हजुरबाउको जन्मसिद्ध नागरिकता हुनेले बाउको कुन नागरिकता हुन्छ? अनि हजुरबाउ नै उहाँ नेपाली होइन रहेछ नि त उहाँको त। मेरो हजुरबाउको वंशजको नागरिकता छ जो नेपाली नै हो, बोनाफाइड नेपाली। बोनाफाइड नेपाली भए त वंशजको नागरिकता हुन्छ त। किन हजुरबाउदेखि नै त उहाँको जन्मसिद्ध भयो।
जन्मेकै आधारमा नागरिकता लियो नि त उहाँहरूले। फेरि 2019 साल पछाडि जन्मसिद्ध र अङ्कित नागरिकताको व्यवस्था खारेज गरिएको छ नेपालमा। अनि यो नागरिकता कसरी प्राप्त भयो उहाँहरूलाई? हो, त्यस कारणले गर्दा अहिले जुन सडकमा आवाज उठेको छ यो चाहिँ स्वदेशीको आवाज होइन, यो विदेशीको आवाज हो। स्वदेशीको आवाज त तपाईँ हामीले बुझ्ने हो भने अब तराईका घर घरमा जानुपर्छ, मुसहर बस्तीमा जानुपर्छ, चमार बस्तीमा जानुपर्छ, डुमको बस्तीमा जानुपर्छ, त्यहाँ थाहा हुन्छ। हेर्नुहोस्,
यो समस्या आएको नागरिकता सम्बन्धी कानुन नबनेकै कारणले हो।
होइन, नागरिकता कानुन नबनेको कारणले हुँदै होइन। पहिलो कुरो भनेको यो समस्या आएको नेपालमा उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन नभएर। त्यसले के गर्थ्यो भने स्वदेशी र विदेशी छुट्याउँथ्यो के। हामी बरु पैसै लिन्थेनौँ सरकारसँग, कमसेकम यो आयोगको गठन गरिदिएको भए हामी स्वदेशी र विदेशी छुट्याइदिन्थ्यौँ।
त्यो आयोगको गठन हुन नसक्नुको कारण के रहेछ त तपाईँको विचार?
त्यो राजहाँसले, हेर्नुहोस् है, राजहाँसले दुध र पानी छुट्याउँछ नि जसरी, त्यसरी छुट्याउने कला छ क्या मसँग यो स्वदेशी र विदेशी नागरिकता, त्यसरी छुट्याइदिन सक्छौँ हामी। तर के गर्यो भने मैले अघि नै भने नि, 2009 सालकै कानुनमा पनि नागरिकता कानुन विदेशीले आएर लेखिदिए, भारतीय विज्ञहरूले आएर लेखिदिए। 62-63 सालमा अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि 2006, सन् 2006 को कुरा गर्दैछु म, 40 लाख भारतीयलाई नागरिकता बाँडियो। तपाईँलाई थाहा चाहिँ छैन, 7 राजनीतिक दल, त्यहाँ नारायणमान विजयको पनि साइन छ नागरिकता बाँड्नेमा, सीपी मैनालीको पनि साइन छ, नेकपा एमालेको छ, नेपाली काङ्ग्रेसको छ, सबैको साइन छ। उहाँहरूले सहमति नै गरेर, माओवादीको साइन छ, सबैले सहमति नै गरेर नागरिकता बाँड्नुभयो। हेर्नुहोस्, 40 लाखलाई बाँड्नुभयो नागरिकता, चक्लेट बाँडा जसरी। तैपनि तराईका जेन्युन नेपालीले नागरिकता पाएनन्। हेर्नुहोस्, अहिले पनि जिउको तिउँछ समस्या नागरिकहरूको। त्यसो हुँदाखेरि यदि छानबिन आयोगको गठन गर्ने हो भने पहिला स्वदेशी र विदेशी छुट्याइदिने, कति विदेशी छन् लहरिदिने हो बिहारमा, र कति स्वदेशी छन् बरु त्यस पछाडि स्वदेशीलाई चाहिँ उनीहरू नागरिकता लिन चाहेनन् भने पनि अहिले त जनप्रतिनिधि छ नि त गाउँ गाउँमा, उनीहरूलाई भन्ने ल कुन कुन को को छुट्या छ नागरिकताको निमित्त, जनप्रतिनिधि तपाईँ हो, हिजो भोट खायो नि तपाईँले, सबैलाई बोलाएर ल्याउनु सिडिओ कार्यालयमा, बरु तपाईँको सरकारले खर्च बिहोर्छ, त्यसरी बरु उहाँहरूलाई नागरिकता दिन सकिन्छ नेपालीको निमित्त। तर यो अहिले भएको ग्रान्ड डिजाइन चाहिँ विदेशीको निमित्त नागरिकता दिलाउन। त्यति मात्र होइन, सङ्घीय संसदमा छलफलको क्रममा, राज्य व्यवस्था समितिमा छलफलको क्रममा रहेको नागरिकता जुन अध्यादेश थियो, यसलाई नागरिकता विधेयक थियो, अध्यादेश मार्फत तपाईँको चोर बाटोबाट अस्ति केपी शर्मा ओलीले ल्याउन खोज्नुभयो। हेर्नुहोस्, त्यस पछाडि बल्ल राजेन्द्र महतो, महन्त ठाकुरहरू सरकारमा आए। हेर्नुहोस् कस्तो ग्रान्ड डिजाइन छ, प्लानिङ हेर्नुहोस्।
अझै पनि पास गराउनु पर्छ भन्ने छ नि त, हुन्छ कि हुँदैन त्यो?
हो त्यसो हुँदाखेरि के थियो भने उहाँहरूको योजना, भारतको योजना, किन भन्दा महन्त ठाकुरको त आफ्नो योजना छैन, कुरो भने राजनीतिक एजेन्डा छैन। हेर्नुहोस् है, हामीले बुझ्नुपर्छ, महन्त ठाकुर र राजेन्द्र महतोको भनेको बिहारी एजेन्डा हो, तराईको एजेन्डा होइन, बिहारी एजेन्डा। त्यसो हुँदाखेरि भारतले जे भन्थ्यो उहाँहरूले त्यही मान्नुभयो, सरकारमा नि आउनुभयो, अध्यादेश मार्फत नागरिकता विधेयक नि गयो होइन। त्यो अब के हुनुपर्छ भने यो 5-7 वटा संशोधन गरियो भने र विदेशीको निम्ति ठ्याक्कै बार लाउने हो क्या, अब बाह्र बन्देजै लाउने। त्यसो गर्ने हो भने यो 4-5 वटा गऱ्यो भने बन्देज लाग्छ। त्यसो बन्देज लाग्दाखेरि स्वदेशी र विदेशी नै छुट्याउँछ, सडकमा आन्दोलनै हुँदैन। त्यस पछाडि आन्दोलन गर्नु पऱ्यो भने बिहारतिर सीतामढीमा गएर गर्नुपर्छ, उहीँ हो नागरिकता लिने, यहाँ होइन।
समस्या यस्तो विकराल भन्दा पनि छानबिन आयोग गठन नहुन सक्नुको कारण के हो?
हो, यसको पछाडि चाहिँ मैले पनि अघि पनि भने, मैले पटक पटक भनेको छु, नेपालका राजनीतिक दलहरूको अकर्मण्यताको कारणले गर्दाखेरि उहाँहरू सत्ताको निमित्त जे गर्न पनि तयार भइदिने के, विदेशी प्रभुको सामु लम्पसार पर्न पनि तयार भइदिने। अब अझै अहिले त कम्फर्टेबल सरकार भनिएको छ, हेर्नुहोस्, सरकारै कम्फर्टेबल छ भने अनि छानबिन आयोग गठन हुन्छ त? अब सरकारको उद्देश्य 72 लाख भारतीयलाई नागरिकता दिने हो अहिले, बुझ्नुहोस् है यो कुरा। अहिलेको सरकारको उद्देश्य भनेको नागरिकता विधेयक पास गराएर 72 लाख भारतीयलाई नागरिकता दिने, त्यस पछाडि हिजो 48 लाख अब 72 लाख गर्दाखेरि भारतीयको सङ्ख्या नेपालीको भन्दा बहुमत पुग्छ। त्यस पछाडि अहिले जुन उठिरहेको छ नि जन्मसङ्ग्रहको कुरा, राजेन्द्र महतोको नै जन्मसङ्ग्रह, सीके राउतको नै जन्मसङ्ग्रह, विप्लवको नै जन्मसङ्ग्रह, हुँदा हुँदा रविन्द्र मिश्रको नै जन्मसङ्ग्रह, ल हेर्नुहोस् कस्तो भयानक छ। त्यसो हुँदाखेरि जन्मसङ्ग्रहको कुरा उठाइदिने र बुलेट होइन कि ब्यालेटकै आधारमा नेपाललाई चाहिँ भारतमा विलय गराउने।
भारतीयहरूको सङ्ख्या नेपालमा बढी भइसके पछाडि त उनीहरूले कहाँ हाल्छन् भोट? नेपालको पक्षमा हाल्छन्, भारतकै पक्षमा हाल्छन्। त्यसो भइसकेपछि सिक्किमलाई बुलेटको आधारमा लियो, युद्ध लडेर। नेपाललाई चाहिँ युद्ध लडेर सकिँदैन। किन भन्दा 70,000 त नेपाली गोर्खा रेजिमेन्ट भारत र पाकिस्तानको किल्लामा भारतको भूमि कुरेर बसेका छन् अहिले पनि, होइन? प्रधानमन्त्रीको कार्यालय नेपाली कुर्छ अहिले त्यहाँ गोर्खा रेजिमेन्टले। भारतमा मोदीको कार्यालय नेपाली गोर्खा रेजिमेन्टले कुर्छ। जो नेपाली दाजुभाइहरू भारतमा चाहिँ सिपाहीको रूपमा काम गर्न जान्छन् उनीहरूले कुरेर बसेका हुन्छन्। हेर्नुहोस्, मोदीलाई पनि भारतीयको भन्दा नेपालीको विश्वास छ। हेर्नुहोस्, त्यति मात्र होइन, सिङ्गापुरमा किम जोङ र तपाईँको डोनाल्ड ट्रम्पको पहिला वार्ता हुँदा पनि नेपाली गोर्खा सैनिक राखेको राखेन त्यहाँ, सिङ्गापुर पुलिस नेपाली पुलिस राख्यो नि। हो, अन्तर्राष्ट्रिय स्तरमा नेपालीको छवि त्यो किसिमको छ। त्यसो हुँदाखेरि नेपाललाई युद्ध लड्न हुँदैन। फेरि पाकिस्तानले त 7 दिनमा दिल्ली ध्वस्त पारिदिइहाल्छ, नेपाली 70,000 फर्क्यो भने, घर फर्क्यो भने, होइन? त्यसो हुँदाखेरि नेपाललाई चाहिँ ब्यालेटको आधारमा लिने भनेको मतदानै गरेर लिने क्या, जन्मसङ्ग्रह गरेर लिने। यो रविन्द्रले भने जस्तो जन्मसङ्ग्रह गर्ने। फेरि नेपालको निमित्त हेर्नुहोस् है, नेपालको निमित्त दुईवटा र डेन्जर छ। हेर्नुहोस्, यो डेन्जर र दुईवटा, एउटा राजेन्द्र महतोको र जो भारतीय दक्षिणा र यो, अर्को भनेको रविन्द्र मिश्रको र यो पश्चिमा र हो। हेर्नुहोस्,
कसरी?
पश्चिमाबाट परिचालित मान्छे हो नि त रविन्द्र मिश्र भनेको त। देशलाई सन् 1998मा बिबिसीमा कार्यक्रम चलाउँथ्यो मान्छेले। त्यति बेलै नेपाल र भारतको डेभलपमेन्ट मोडल एउटै हुनुपर्छ भन्ने मान्छे हो यो। त्यो भनेको भारतमा जति पनि प्रदेश छ त्यो प्रदेशमा एउटा प्रदेश नेपाललाई बनाइदियो र उसकै डेभलपमेन्ट मोडलमा हामी जाउँ भन्ने किसिमको त्यो लजिक हो उहाँको त्यतिखेर। हेर्नुहोस्, त्यस्तो बहस गर्ने मान्छे हो। त्यति मात्रै होइन, जात जातिको आधारमा सबै जात जातिको छुट्टै छुट्टै राज्य हुनुपर्छ भनेर सीके लाल, रविन्द्र मिश्र, खगेन्द्र सङ्ग्रौलाहरूले चाहिँ विभिन्न तपाईँको सेमिनारहरू नै गरे नेपालमा 72 सालभन्दा अगाडि, संविधान बन्नुभन्दा अगाडि। त्यस कारण यो मान्छे पश्चिमा रह्यो। त्यसो हुँदाखेरि के भयो भने यी यस्ता हेर्नुहोस् है, राजनीतिभित्रका पनि यस्ता व्यक्तिहरूबाट, शीर्ष नेताहरूबाट भित्र पनि, त्यस पछाडि अब भारतीय तपाईँको लगानीमा सञ्चालित राजाबाको त तपाईँले हामीले के कुरा गर्ने, होइन? त्यसो हुँदाखेरि सत्तासँग सौदाबाजी गर्ने, कहिले नागरिकता सौदाबाजी गर्ने, कहिले सिमाना सौदाबाजी गर्ने। अब अहिले हुँदाहुँदै नेपाललाई त तपाईँको चाहिँ अमेरिकाको उपनिवेश हुने हिसाबले एमसिसी सौदाबाजी गर्ने। यहाँ त हरेक राजनीतिक परिवर्तन पछाडि सौदाबाजीको कुरा आउँछ क्या, बार्गेनिङको कुरा आउँछ। हेर्नुहोस्, त्यसो हुँदाखेरि के भयो भने मुलुक चाहिँ आज यो स्थितिमा दुर्घटनातिर उन्मुख भयो। त्यही अनुरूप प्लानिङ रूपमा अहिले सडक आन्दोलनको सुरु भयो नागरिकताको निमित्त।
अब यो आन्दोलनको उपाय के त?
यसको त उपाय छैन। हेर्नुहोस्,
भोलि यसले विकराल रूप लियो भने,
कसरी लिन्छ विदेशीले नेपालमा नागरिकता लिन पाउँछ भने?
बारम्बार आन्दोलन चलिरहेछ, उनीहरूले उग्र रूप लिए भने त
होइन, यो होइन, यो तपाईँले यसलाई बढी तपाईँ उ नगर्नुहोस्, होइन, यसलाई बढाउने प्रयास नगर्नुहोस्। भारतमा नेपाली 38 लाख छन् असम र मेघालयमा। 1950लाई कट अफ इयर माने उसले। त्यस पछाडि एकजना नेपाली नागरिकता दिएको छैन, रासन कार्डको भरमा बस्नु परेको छ। तर नेपालले 2019 पछाडि 6 पटक नागरिकता बाँडिसक्यो, 6 पटक। आज पनि समस्या हुन्छ, 6 पटक बाँड्दा पनि। हजुरबाउको पनि समस्या छ अरे, बाउको पनि समस्या छ अरे, छोराको पनि समस्या, त्यस्तो हुन्छ। भारतमा त नागरिकता चाहियो भनेर ती नेपालीहरूले आन्दोलन गर्यो भने नि दैनिक 1 लाख नेपाली मारिदिन्छ भारतले। तर हामी त निरीह भएर हो के, हाम्रो सरकार निरीह भएर हो। हामीले त लड्न सक्नुपर्छ नि यहाँबाट। संसद भवन घेर्न दिने, आन्दोलन गर्न आउन दिने, बिहार कटाउनुपर्छ यिनीहरूलाई त। बिहारीलाई नेपालमा नागरिकता दिनुपर्ने। त्यस कारणले गर्दाखेरि नागरिकता नीति योभन्दा पनि कठोर हुनुपर्छ, अझै कठोर हुनुपर्छ, कमजोर होइन कठोर हुनुपर्छ अझै। तर केही व्यक्तिहरू अहिले पनि यस्तै व्यक्तिहरूलाई डोर्याएर हिँडिरहेका छन् र अनेक अनेक सैद्धान्तिक कुराहरू ल्याएर, संसारमै नभएका अभ्यासहरू ल्याएर मिडियामा बोलेर चाहिँ विदेशीलाई पनि नागरिकता दिनुपर्छ भनेर लागिपरेका छन् ती लेन्डुप दोर्जे प्रवृत्तिका व्यक्तिहरू।
नेपालमा पनि छन् लेन्डुप दोर्जे।
छ त, यहाँ अहिले बोल्न थालेको छ नि त विदेशीलाई पनि नागरिकता दिनुपर्छ भनेर। ए कहाँ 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 सैद्धान्तिक कुरा ल्याएर, जबकि नेपाल जस्तो मुलुकमा व्यवहारले हेरिन्छ क्या हामीले, सानो मुलुकमा चाहिँ व्यवहारले हेरिन्छ। हेर्नुहोस्, यो अमेरिका होइन नि 50वटा स्टेट भएको, भारत होइन नि 30-31वटा स्टेट भएको, चिन हो र 141 करोड जनसङ्ख्या भएको।
एउटा छिमेकी मुलुकको एउटा प्रदेशको भन्दा तपाईँको कयौँ गुणा थोरै जनसङ्ख्या भएको सिङ्गो मुलुक छ हाम्रो। हामी 3 करोड, उसको एउटा प्रदेशको 12 करोड जनसङ्ख्या छ, जबकि नेपालको सिमानासँग उसको 4वटा प्रदेशले छुन्छ। अनि तिनै व्यक्तिहरू फेरि सैद्धान्तिक कुरा हाँकेर चाहिँ होइन उनीहरूलाई त नागरिकता दिनुपर्छ, नागरिकता विहीन हुने भए। चिन्ता हेर्नुहोस् त, हाम्रो 38 लाखको चिन्ता छैन भारतमा भएका ती बिहारीहरूको चिन्ता ल हेर्नुहोस्, बिहारीहरूको चिन्ता काँधमा बोकेर ओहो आजको भोलि नागरिकता दिनुपर्छ भनेर चाहिँ उहाँहरू हिँड्नुभएको छ। हो, यस्ता लेन्डुबीहरूलाई पनि हामीले ठेगान लाउन पर्छ, यस्तालाई टुँडिखेलमा झुन्ड्याउनु पर्छ। जसले बिहारी एजेन्डा बोकेर हिँडेका छन् यिनीहरूलाई टुँडिखेलमा झुन्ड्याउनु पर्छ। हेर्नुहोस्,
त्यो बाहेक अरू विकल्प छैन।
होइन विकल्पै छैन। र नागरिकताको कुरो त हिजो 63 सालमा सकिएको भने होइन, 46 47मा सकियो भनेको नागरिकताको। अब तपाईँलाई म सम्झाउँछु एउटा कुरा। कृष्णप्रसाद भट्टराईले नागरिकता बाँड्दाखेरि 47 सालमा, 47-48मा त्यतिखेरै भनिएको छ, सम्झौता गरिएको छ, अब नेपालमा नागरिकताको समस्या समाधान भयो, अब बाँड्न पर्दैन भनेर त्यतिखेर भनिएको छ। हेर्नुहोस्, त्यो तपाईँले खोज्नुपर्छ, तपाईँहरूले त्यो डाटाहरू होइन, त्यो कहाँ लिखित छ त्यो खोज्नुहोस् मिडियाले पनि। त्यस पछाडि फेरि हेर्नुहोस्, महन्त ठाकुरको आयोग भन्यो, जितेन्द्र नारायण देवको आयोग भन्यो 52-54मा, फेरि 63मा 40 लाखलाई बाँडियो, अहिले पनि फेरि बाँड्ने रे, योभन्दा अगाडि पनि बाँडियो रामबहादुर थापा बादलको पालामा। नागरिकता तपाईँको चक्लेट हो भने पटक पटक बाँड्ने, नागरिकता भनेको त तपाईँको पहिचानको कुरो हो नि, राष्ट्रियता हो नि नागरिकता भनेको त। नागरिकता भनेको तपाईँ यो मुलुकको नागरिक हो भनेर चिनाउने प्रमाणपत्र हो, राष्ट्रियता हो त्यो। तर यहाँ चाहिँ त्यसलाई सौदाबाजी गरियो, सत्तासँग बार्गेनिङ गर्ने। र हरेक राजनीतिक परिवर्तन पछाडि भारतको एक सूत्रीय एजेन्डा हुन्छ, त्यो भनेको हाम्रा नागरिकलाई नागरिकता देऊ, नेपालमा रहेका हाम्रा नागरिकलाई नागरिकता देऊ। 62-63 पछाडि पनि त्यही गर्यो, संविधान निर्माण हुने क्रममा पनि त्यही गर्यो, अहिले पनि त्यही गर्दैछ। अब हेर्नु होला, अहिले पनि यसरी नागरिकता बाँडियो भने र अर्को पटक फेरि 10 वर्ष पछाडि फेरि यो कुरा आउँछ, यो रेकर्ड राख्नुहोस्, 10 वर्ष नकट्दै फेरि बाँड्न पर्ने कुरा आउँछ, फेरि नागरिकता पाएनन् भन्छन्, फेरि यस्तै आन्दोलन गर्छन्। हेर्नुहोस्, प्रायोजित आन्दोलन है फेरि यो स्वतःस्फूर्त होइन नि, फेरि यो प्रायोजित आन्दोलनहरू कसैले प्रायोजन गरेर चलेका आन्दोलनहरू हुन्छन्। त्यसो हुँदाखेरि मुलुक चाहिँ सिक्किमको बाटोमा दौडिन्छ। तपाईँ हाम्रो पन्जाबाट भारतको एउटा स्टेट अहिलेसम्म मेरो देश मेरो गौरव भनेर भन्न पाएछौँ। नागरिकता यसरी नै बाँड्यो भने हाम्रा भारत महान है भन्नुपर्छ, हिन्दी सिकेर हाम्रा भारत महान है भन्नुपर्छ। हेर्नुहोस्, त्यो स्थितिमा पुग्नुभन्दा पहिले नागरिकता नीति कमजोर होइन कठोर बनाउनुपर्छ। यो अहिले जुन कानुन बन्दैछ, यो कानुन जुन विधेयक छ, यसलाई दफावार राम्ररी छलफल गरेर हामीले त सबैलाई यो जानकारी गराएका छौँ, गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीहरू सबैलाई, पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व रक्षा मन्त्रीहरू, पार्टीका शीर्ष देशका नेताहरू सबैलाई घर घरमा गएर भेटेर यस्तो छ है, यसमा लुज होइन, लुप होलहरू छ, विदेशीलाई तपाईँको नागरिकता लिन सजिलो हुने, यसलाई हामीले हटाउनुपर्छ भनेर भनेका छौँ। उहाँहरू पनि संवेदनशील हुनुहुन्छ। हामीले यति नभनेको भए 75 सालमै पास हुन्थ्यो, 75मा, आजभन्दा 3 वर्ष अगाडि। यतिखेर जन्म सङ्ग्रह कुरा आएर नेपाल भारतमा विलय भइसक्थ्यो। त्यस्तो ग्रान्ड डिजाइन अनुसार यो काम भएको छ। त्यस कारणले गर्दा हामीले यसलाई हल्का रूपमा लिनु हुँदैन है। एकपटक मुलुक अर्को मुलुकको हातमा परिसके पछाडि तपाईँले त्यसलाई उम्काएर ल्याउन सम्भव छैन। आजसम्म त्यो सम्भवै भएको छैन, कुनै पनि देश छैन। विलय भए पछाडि भयो भयो गयो अर्काको पल्टामा हो। त्यस कारणले गर्दाखेरि नागरिकता नीति सम्बन्धमा हामी कठोर होइन, कमजोर होइन, कठोर हुनुपर्छ, होइन थप कठोर बनाउनुपर्छ हामीले।
थप कठोर बन्दै जान्छ।
मैले मात्रै होइन, तपाईँले पनि गर्नु पऱ्यो नि।
भोलि राज्यले आन्दोलन चर्किँदा चर्किँदै फेरि नागरिकता दियो भने
हो, त्यसकै निमित्त त बोल्नु परेको नि। अहिले राज्यले कमजोर गरिरहेको छ बेला बेलामा, त्यो नगरोस् भनेर हामीले ध्यान आकर्षण गराउनु परेको र हामीले बोलेकै कारण आजसम्म बचेको। गृहमन्त्री बादलले बाँड्दा पनि हामीले सर्वोच्चमा रिट हालिसके पछाडि सर्वोच्चले रोकिदिएको हो नि त, बुझ्नु भएन? हरेक पटक यस्तो भइरहेछ, बाँड्छ हामी रोक्छौँ, बाँड्छ हामी रोक्छौँ। हामीले यो अहिले पनि विधेयक हाम्रै कारणले यति लामो समयसम्म छलफलमा गएको हो। राज्य व्यवस्था समितिमा हामी दुईपटक गयौँ। माननीय शशि श्रेष्ठलाई अगाडि राखेर त्यहाँ बहस गरियो हामीले दुई पटकसम्म। के हो तपाईँहरूको कुरा? विदेशीलाई भित्र्याउने? तपाईँहरूको जनयुद्धको कुरा यही हो?
तपाईँहरू त स्वतन्त्र स्वाधीन मुलुक भन्नुहुन्थ्यो, तर विदेशी आयात गर्न थाल्नुभएछ। के हो यो कुरा? हामीले त्यही हप्कायौँ उहाँहरूलाई। भोलि चुनावमा मतदान तपाईँ मत माग्न आउने तपाईँको इच्छा छ कि छैन? तपाईँहरूको जनताले हिसाब किताब लिन्छन् है तपाईँहरू सब भनिसके पछाडि यो रोकिएको। तैपनि त्यहाँ पनि अमरेश कुमार सिंहहरू जस्ता व्यक्तिहरूले त्यहाँ जे जे कुरा भयो सबैलाई दूतावासमा पुर्याउँथे, हेर्नु भारतीय दूतावासमा कसले विरोध गरे नागरिकता विषयमा? हो, यस्तो प्लानिङ छ क्या नागरिकताको सन्दर्भमा। त्यसो हुँदाखेरि हामीले यसरी तपाईँको राजनीतिक कारण देखाएर पटक पटक नागरिकता वितरण गर्ने बाँड्ने कुरालाई चाहिँ हामीले रोक्नुपर्छ। अधिकारको कुरो हो। कोही व्यक्ति नेपालमै उहाँहरूको वंश छ, पुस्तौँ पुस्ता छ, कागजात लिएर जान्छ भने सिडिओ कार्यालयले 2 घन्टामा नागरिकता दिन्छ। मैले नै त्यसरी ल्यायो, तपाईँले नै त्यसरी ल्यायो, नागरिकता सिडिओ कार्यालय घरमा गएर बाँड्ने चलन हुँदैन। यो रोक्नै पर्छ, बन्द, स्टप, पूर्ण विराम लाउनुपर्छ यसमा।
तपाईँहरूले कहिलेसम्म ध्यान आकर्षण गराउने त? राज्यले त तपाईँले ध्यान आकर्षण गराउँदै गर्ने, फेरि त्यो प्रयासहरू गरिराख्ने खालको त्यो देखेन र
हो, त्यसकै निमित्त केपी शर्मा ओली हेर्नुहोस्, हो त्यसो हुँदाखेरि केपी शर्मा ओलीको पालामा 3 वर्ष रोक्न सफल भयौँ हामी, 3 वर्ष।
यसलाई व्यवस्थित कहिले बन्छ यो व्यवस्थित? प्रत्येक सरकार आउँदा रोक्ने मात्रै काम भयो, यो व्यवस्थित बन्ने काम कहिले हुन्छ?
हो, त्यही भएर हामीले भनेको नि यो 7वटा संशोधन जुन छ नि हामीले भनेको, यसलाई त्यहाँ राखौँ प्रावधानहरू। अब कानुन बन्दाखेरि यो संविधान केही नै होइन क्या, यहाँ यो संविधानमा भएका कुराहरू कानुन बनेर आउनुपर्छ के लागू हुनको निमित्त। यहाँ धारा 11 जुन उल्लेख गरिएको छ, नागरिकता सम्बन्धी व्यवस्था छ यहाँ, यसलाई संविधानमा लेखेर हुँदैन, यो कानुन बन्छ।
के भनेको छ त्यसले? प्रश्न पारिदिनु न त, के भनेको छ?
कानुन बनिसके पछाडि बल्ल व्यवहारमा लागू हुने हो। त्यही भएर यो कानुन बन्ने क्रममै हामीले संशोधन हालेको। अब कानुन बनेर आउँदाखेरि कठोर कानुन बनेर आउनुपर्छ। त्यही भएर खबरदारी गरिरहन्छौँ हामी, खबरदारी गरिरहन्छौँ प्रत्येक दिन, प्रत्येक घन्टा, र यही खबरदारीले नै बचेको छ। अब त झन् गर्नुपर्ने भयो। विदेशीहरू वार वाटै सडकमा आउन थाले। हिजो त बिहारमा बसेर माग्थे, वीरगन्जसम्म आउँथे, आज त काठमाडौँ नै आउन थाले, संसद भवन घेर्छु भन्न थाले नि। अब त झन् दैनिक खबरदारी गर्नुपर्छ हेर्नुहोस्। र अब त हामी मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री सबैको घरमा जान्छौँ यो विषय लिएर, नगए हुँदै भएन। र त्यति मात्रै होइन, अब रैथाने वंशजको नागरिक जो छ तराईका, उहाँहरूलाई उचाल्छौँ अब हामी, उहाँहरूलाई ल्याउँछौँ सडकमा। तिमीहरूको अधिकार तपाईँ खोज्नको निमित्त अङ्ग्रेज विदेशीहरू आए, त्यस कारणले गर्दा सजिलै आफ्नो अधिकार विदेशीलाई दिन्छौँ कि सडक सङ्घर्षमा आउँछौँ भनेर हामीले तराईका रैथाने जनताहरूलाई सजग गराउनु पर्ने भयो, आन्दोलनमा ल्याउनु पर्ने भयो। अब युद्धमा स्वदेशीलाई आन्दोलनमा ल्याउनु पर्ने भयो। किन भन्दा तराईको राजनीति महन्त ठाकुर राजेन्द्र महतोले गर्ने होइन, त्यहाँका डुम चमारले गर्ने हो, त्यहाँका मुसहरले गर्ने हो।
उनीहरूलाई त माथि उठ्नै दिएको छैन।
हो, उहाँहरूको निमित्त अब हामी आन्दोलन गर्छौँ, अब हामी आन्दोलन गर्छौँ। विदेशी भगाउ आन्दोलन गर्नु पर्यो क्या अब, विदेशीलाई बिहार कटाउ आन्दोलन। स्वदेशी भएर नागरिकता नपाउने भन्ने कोही छैन, बुझ्नुभयो नि? त्यो नगएर हो, सिडिओ कार्यालयसम्म जाने जमर्को त गर्नु पर्यो नि, त्यति नगर्ने अनि नागरिकताको आवश्यकता महसुसै नगर्ने, अनि त्यसरी अनि नागरिकता पाएन, घरमा बसेर नागरिकता पाइन्छ? तपाईँलाई ओछ्यानमा ल्याएर लाने दिया हो नागरिकता? जानुभयो नि त, प्रयास गर्नु परेन सिडिओ कार्यालयसम्म जाने हो। त्यसको निमित्त अब तराईका वंशजको नेपाली नागरिकहरूलाई चाहिँ ल आन्दोलन गर है, तिमीहरूको अधिकार खोज्न बिहारीहरू छिरे भनेर हामीले सजग गराउनुपर्छ र उहाँहरूलाई आन्दोलनमा निकाल्नुपर्छ र यो आन्दोलनलाई निस्तेज पार्नुपर्छ, निस्तेज निमित्त पार्नुपर्छ। यो नागरिकता पाएन भन्ने आन्दोलनलाई निमित्त नपारेसम्म हामी बोल्न छोड्न हुँदैन र यो कानुनमा पनि यो कुरा उल्लेख गर्न चाहिँ हामीले घचघच्याउन राज्य संयन्त्रलाई छोड्न पनि हुँदैन।
तपाईँले भारतीय नागरिकले नागरिकता पाए त भन्नुभयो, अहिले पनि वास्तविक नागरिकको ओझेलमा छन्, भारतीय नागरिकले मात्रै नागरिकता पाउने, यो आन्दोलन पनि त्यसकै करामत हो त भन्नुभयो, तर कसरी पाए त? तपाईँसँग के प्रमाण छ त्यो नागरिकता पाएका हुन् भनेर? त्यति बोलेर मात्रै त भएन, जनतालाई त प्रमाण चाहियो। के छ तपाईँसँग
हो, त्यसको निमित्त मैले के भन्दै आएको छु भने पाएको मात्र कुरा होइन, किर्ते नायक तपाईँको कागजात पेस गरेर झुक्क्याएर किनेर समेत भारतीयले नेपाली नागरिकता लिएका छन्। अब तपाईँलाई म प्रमाण देखाउँछु, प्रमाण चाहियो होइन?
त्यसको प्रमाण?
ल प्रमाण हेर्नुहोस्। यो भनेको तपाईँको पर्सा जिल्लाको, पर्सा जिल्लामा मिति 2076 फागुन 25 गते आइतबारको दिन हेर्नुहोस् है, त्यहाँका एकजना पूर्व गाविस सचिव बिन्देश्वर शाह, उहाँ चाहिँ पूर्व गाविस सचिव हैसियतले त्यहाँ आफ्नो काम कारबाहीमा हुनुहुन्थ्यो। रिटायर भइसके पछाडि 2065 साल पछाडि नेपाल सरकार आयो, त्योभन्दा अगाडि श्रीपाँचको सरकार थियो नि। हो, उहाँले चाहिँ के गर्नुभयो भने हामीले सिडिओ कार्यालयमा नागरिकता फाँट भनेर देख्थ्यौँ, तर उहाँको चाहिँ घरको 5वटा कोठामध्ये एउटा कोठा चाहिँ नागरिकता फाँट र त्यस पछाडि 5औं नम्बरको कोठाबाट उहाँले नागरिकता बिक्री वितरण गर्ने हेर्नुहोस् भारतीयको निमित्त। र त्यहाँ के के फेरा पर्यो भने भारतीयहरूलाई ती जन्म दर्ता बनाइदिने उहाँले, विवाह दर्ता ती बनाइदिने हेर्नुहोस् है। र एक बाक्सा नागरिकता शिरपाँचको सरकार भएको, जबकि त्यतिखेर नेपाल सरकार भइसकेको थियो पुरानो, हेर्नुहोस् है, शिरपाँचको सरकार लेखेको त्यो नागरिकताको कपी एक बाक्सा 4 दर्जन चाहिँ 48वटा चाहिँ 40,000को दरले भारतीयलाई नाम साम सबै लेखेर छाप लगाएर ठिक्क बनाएर राखेको हेर्नुहोस्। उहाँ आफै सिडिओ, उहाँ आफै शाखा अधिकृत, होलोग्राम नै त्यहाँ भेट्यो। होलोग्राम चाहिँ टेलको स्टिकर हुन्छ नि, स्टिकर पनि ती 5औं नम्बर कोठामा हेर्नुहोस् है उहाँको। त्यस पछाडि भारतीयलाई दिन ठिक्क पारेको 40,000को दरले बाँड्न तपाईँको बेच्न ठिक्क पारेको 48वटा नागरिकता भरेकै र बाँकी चाहिँ एक बाक्सा नागरिकता चाहिँ त्यहाँ फेला पऱ्यो। अहिले यी बिन्देश्वर शाह भन्ने व्यक्ति अहिले पनि तपाईँले भर्खर फोन गर्नुहोस्, अहिले अन the record, अहिले पर्सा जिल्लाको तपाईँको जिल्ला प्रहरी कार्यालयमा उहाँ थुनामा हुनुहुन्छ। सुराकिलीको आधारमा उहाँलाई पक्राउ गरियो। यसरी त नागरिकता धेरै पटक बाँडिए हेर्नुहोस्, यसरी बाँडिएका छन् तराईमा नागरिकता, यी प्रमाणहरूको आधारमा देखिन्छ नि। अर्को 2054 सालमा हेर्नुहोस् है, जितेन्द्र नारायण देवको पालामा पनि नागरिकता वितरण भयो। सरकारले आयोग बनायो। आयोग बनाउँदाखेरि यही पर्सा जिल्लाको भादा गाउँपालिकामा त्यतिखेर गाविस भनिन्थ्यो, 34,090 नागरिकता वितरण गरियो, 34,090। त्यसमध्ये त्यहाँका जनताले त रिपोर्ट गरे, 34,090 नागरिकता बाँडिसक्यो, 83वटा टोली खटाएको छ नागरिकता बाँड्ने टोली 83वटा, नेपालीले त नागरिकतै पाएन। अहिले तपाईँले भन्नुभएको थियो नि त्यस्तै, त्यहाँको डुमले नागरिकता पाएन, चमारले नागरिकता पाएन, मुसहरले नागरिकता पाएन, नागरिकता त कसले पायो त भनेर त्यहाँ रिपोर्ट पर्यो सिडिओ कार्यालयमा। परिसके पछाडि सिडिओ कार्यालयले त्यति छानबिन गरेन, सर्वोच्चमा आयो मुद्दा, सर्वोच्चमा आयो। आएपछि सर्वोच्चले टोली खटायो, त्यहाँ वितरण गर्न रोक्यो, उता काम रोक्यो, काम रोकेर त्यहाँ टोली खटाउनु पर्यो, छानबिन गर्नु पर्यो भनेर सर्वोच्चले भन्यो। सर्वोच्चले टोली खटाएको 95% त भारतीयले पाएछ, 95%। पर्साको भादा गाविसको कुरा गर्दैछु म, 34,090 मध्ये 95%। त्यही पनि यो जन्मसिद्ध होइन, वंशजै लिए त्यतिखेर, वंशज भारतीयहरू फुत्त सिमानाबाट वारी आउने, नागरिकता भनेर आन्दोलन गर्ने, सरकारले नागरिकता दिने वंशजको। अहिलेको पनि यो प्रपञ्च यही हो, त्यही अनुसार हो, त्यही डिजाइन अनुसार हो। खुल्ला सिमाना छ, कोही रोकटोक छैन, फुत्त उफ्रेर नेपालतिर आयो, नागरिकता भनेर तपाईँ आन्दोलन गर्न थाल्यो, यी काठमाडौँमा आयो अहिले त, अनि सरकारले नागरिकता बाँड्न पर्ने। तपाईँ पनि भन्दै हुनुहुन्छ नेपाली नागरिकता पाएन। पहिला त्यो नेपाली हो कि विदेशी छुट्याउनुहोस्, तपाईँले छुट्याउने आधार के के हो त्यो बुझ्नु हुनु भने हामीसँग अध्ययन गर्न आउनुहोस्। तर तपाईँहरूले मिडियाको व्यक्तिले पनि, मिडिया तपाईँको राज्यको चौथो अङ्ग हो नि, तपाईँहरू जिम्मेवार हुनु पर्दैन यो विषयमा। भोलि तपाईँमाथि तपाईँ राजनीति गर्ने ती मान्छेहरू हुन्, हामीले मन्त्रीज्यू नमस्कार हुन जानुपर्छ तिनका डेरामा विदेशीको। त्यसले गर्दा यी यस्ता तपाईँको कमजोरीहरू हामीले आज नै समाधान गर्नुपर्छ। समाधान नै कसरी गर्नुपर्छ भने रुट आउट भनिन्छ नि, जरैदेखि उखालिदिने, पलाउन नपाओस्।
उखालेर फाल्ने,
यो जरा नखोलेको कारणले गर्दाखेरि बेला बेलामा पलाइरहन्छ नि, ठुटा पलाएको क्या यो। 46 सालमा पनि पलायो ठुटा, 52मा पलायो, 54मा पलायो, 63मा पलायो, अस्ति 73मा पलायो, अहिले फेरि 78मा पलायो, ठुटो पलाएको हो यो सबै। त्यो यो ठुटोलाई अब डोजर लाएर हुन्छ कसरी हुन्छ त्यो भनेको, डोजर भनेको कानुन क्या, कठोर कानुन भनेको, कठोर कानुन बनाएर चाहिँ त्यो ठुटालाई रुट आउट गर्नुपर्छ। त्यसको निमित्त हामी तयार हुनुपर्छ। अर्को तपाईँलाई म भन्छु, भारतको नेहरू डक्ट्रिन, वल्लभ भाइ पटेल डक्ट्रिन, त्यस पछाडि श्याम शरण डक्ट्रिनसम्म आइपुग्दा उसको उद्देश्य भनेकै हिमालय पर्वतदेखि दक्षिणतर्फको 5वटा मुलुकहरूलाई भारतमा विलय गराउने हो। यो हामीले बुझ्नुपर्छ। कति बुझाइसकेँ मैले, अझै बुझ्दैनन् क्या जनताहरू, बुझाएको बुझाइसक्यो पटक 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 हेर्नुहोस्, अझै बुझ्दैनन्। त्यही अनुरूप सिक्किम खायो भारतले, त्यही 5वटा मुलुकमध्येको हो सिक्किम। भुटान अहिले उसको सुरक्षा अम्ब्रेलामा छ। तपाईँलाई भुटानको कहानी थाहा छ? छोटोमा भन्छु म। जम्मा 7 लाख जनसङ्ख्या छ त्यहाँ, 7 लाख। 7 लाख मध्ये 35,000 भारतीय सेना छ त्यहाँ, 35,000, 7 लाख जनसङ्ख्याको निमित्त। चितवनको भन्दा कम जनसङ्ख्याको निमित्त 35,000 भारतीय त्यहाँ सेना छ, 10,000 मात्र भुटानी छ। हेर्नुहोस्, अब भन्नुहोस्, भुटान कसको कब्जामा रहेछ? 10,000 चाहिँ भुटानी सेना, 35,000 भारतीय सेना भारत भुटानमा बस्छन् अहिले। हो, त्यस्तै गरी नेपालमा पनि उसले यही प्रपञ्च अन्तर्गत नेपाल, भारत, के नेपाल, भुटान, सिक्किम, लद्दाख लगायतका मुलुकहरू, कश्मीर लगायतका मुलुकहरू उसले आफ्नो तपाईँको सुरक्षा अम्ब्रेलामा लान चाहन्छ। विलय गराउनेलाई विलय गराउने, विलय गराउन नसक्नेलाई सुरक्षा अम्ब्रेलामा राख्ने, त्यो भनेको सुरक्षा र परराष्ट्र नीति भारतको हातमा दिनुपर्ने। त्यही नदिएको कारणले वीरेन्द्रको वंशनाश भयो, त्यही नदिएको कारणले ज्ञानेन्द्रलाई सत्ताबाट बाहिर फालियो। दुईवटा डिमान्ड यही मात्रै थियो भारतको डिजाइन थियो नि त त्यतिखेर, भनेको थियो त भारतले, प्रस्तावै राखेको भने वीरेन्द्रसँग र ज्ञानेन्द्रसँग सुरक्षा र परराष्ट्र नीति हाम्रो हातमा दिनुपर्छ, हामीले भनेअनुसार चल्नुपर्छ तिमीहरू भनेको हो।
त्यो पनि भारतकै करामत हो।
त्यस पछाडि हेर्नुहोस् है, खुल्ला सिमाना सबभन्दा डेन्जर, खुल्ला सिमाना, जनसाङ्ख्यिक अतिक्रमण, नागरिकता वितरण, यो तिनवटा कुरा जबसम्म नेपालमा भइरहन्छ तबसम्म यो जुन अहिले हामीले कुरा गऱ्यौँ यो रुट पलाउने काम भइरहन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा तत्काल सीमा नियमन र व्यवस्थापन गरौँ, तारबार लगाइदिउँ। तारबार लगाइसके पछाडि बुद्रुकको उफ्रेर वारपेटी आउन त पाउँदैन नि, नागरिकता भन्न त पाउँदैन नि, कमसेकम त्यहाँ नियमनको व्यवस्था हुन्छ, परिचयपत्रको व्यवस्था गरिदिउँ। भारतीयहरू कति दिनको लागि नेपाली आउँदैछ तिमीहरू, रेकर्ड राख केटो, को आउँदैछ फलानु, ल रेकर्ड राख, कति दिन बस्छ, फलानु ठाउँमा बस्छ, यो काम व्यवसायले बस्छ। एक दिन बढी बस्यो, एक घन्टा बढी बस्यो भने युरोपमा कस्तो व्यवस्था छ, तपाईँ लुक्न सक्नुहुन्छ? च्याप्प समातेर डिपाच गर्छन् नेपालतिर। हो, त्यस्तो व्यवस्था गर्नुपर्छ क्या हामीले पनि भारतीयहरूलाई। त्यसो भयो भने त्यो समस्या हुँदैन नि।
सकिन्छ त त्यस्तो व्यवस्था गर्न? सकिन्छ त त्यस्तो व्यवस्था गर्न?
त्यस्तो व्यवस्था गर्नको लागि हामी जस्तो जिउँदो मान्छे हुनु पऱ्यो नि त। त्यो सिस्टममा जिउँदो मान्छे चाहियो नि त्यहाँ, सबै मरेका लासहरू छ, मरेका लासहरूले काम गर्छ। हो, त्यसको निम्ति अब हामी आउँछौँ फ्रन्ट लाइनमा, हामीलाई बनाऊ तपाईँ त्यो नागरिकता आयोगको अध्यक्ष सदस्य बनाऊ, हामी राज्यको एक रुपियाँ लिन्नौँ, गाडी पनि चढ्दैनौँ, भत्ता चाहिँदैन, चिया खाँदैनौँ, चिया कालो चिया नै बोकेर जान्छौँ थर्मसमा, देश दौडा घुम्छौँ हामी। कति छ नेपाली विदेशी, राजहाँसले दुधको दुध पानीको पानी छुट्याए जस्तो छुट्याइदिन्छौँ। त्यस पछाडि सदाको निमित्त यसको समस्या समाधान हुन्छ। एउटै उपाय यही हो, जबसम्म यो लाइनमा हामी जाँदैनौँ, मरेका लासहरूले जबसम्म सत्ता चलाइरहन्छन् र जनताले पनि हामी जस्तो जिउँदो मान्छेलाई जबसम्म पत्याउँदैन नि, राम्रो तालले पत्याउनु पऱ्यो भन्छु कि म चाहिँ अब एकचोटि पत्याउनु कमसेकम।
भोलि तपाईँ पनि त्यहाँ पुगेर त्यस्तै हाल भयो भने के भन्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, मैले त पटक पटक भनेको छु, देशको विरुद्धमा हेर्नुहोस्, त्यहाँ रेकर्ड गर्नुहोस् हाम्रो तालले, दोहोऱ्याएर भन्छु, देशको विरुद्धमा कुनै पनि त्यस्ता किसिमका सम्झौता गर्न परेछन् भने नेपालमा आजसम्म फाँसीको सजाय छैन। फाँसीको कानुन पहिलोपटक बनाए हुन्छ मेरै निमित्त, मेरै निमित्त 77 जिल्लाबाट 77,000 ल्याउनु टुँडिखेलमा झुन्ड्याइदिए हुन्छ। देशको विरुद्ध लाग्नु पऱ्यो भने, नेपालको माटोको निमित्त लाग्नु पऱ्यो भने, मातृभूमिको निमित्त लाग्नु पऱ्यो, त्यस्तो परिस्थिति आयो भने जुनसुकै सेक्रिफाइस गर्न पनि तयार हुन्छ। त्यो प्रतिबद्धतासहित यति बोल्न जो बाजेले आँस साहस गर्न सक्छ भने हिम्मत हुन्छ। पटक पटक धम्की प्रलोभन आउँदा आउँदा आउँदै पनि यति बोल्ने कसैको आँट हुन्छ? हो, त्यसको निमित्त जिउँदो हुनु पऱ्यो क्या, जिउँदो जिउँदो भन्ने हुन्छ नि शब्द एउटा, हो त्यो हुनु पऱ्यो। जिउँदो देखेर पनि जो मरेको लास छ त्यसले केही गर्न सक्दैन। त्यही भएको कारणले गर्दाखेरि आज नीति विधि पद्धतिबाट बाहिर भएको मुलुक, जब नीति विधि पद्धति नै हामीले समात्न सक्दैनौँ भने अनि कसरी मुलुक बन्छ? नारा मात्रै समृद्धिको भनेर हुन्छ, नारा मात्रै स्वाधीनताको भनेर हुन्छ, नारा मात्रै हामी त कहिले पनि गुलाम नभएको मुलुक भनेर हुन्छ। नारामा गुलाम भएको छैन, व्यवहारमा गुलाम उहिलेदेखि भइसक्यो हामी भारतको। हो, त्यस कारणले गर्दाखेरि विधि पद्धति सिस्टममै हामी जानु पऱ्यो कि सिस्टममै। त्यसको निम्ति यस्तो कठोर नागरिकताको विषय मात्रै होइन, सबै विषयमा कमजोर होइन, कठोर नीति तयार गरौँ, त्यही नै हाम्रो पर्खाल बन्छ क्या।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।